ए, त्यो त आदिवासी कोटामा त सबै बाहुन छेत्री मात्रै छिर्दो रहेछ फेरि।
ए, तपाईँको के छ प्रमाण? तपाईँसँग मुलबासी हो भने प्रमाणहरू के छ तपाईँसँग? तिमीहरू अनि थाहै छैन, खालि सुँगुर तान्दा ठिक्क, जाँड तान्दा ठिक्क, अनि कहाँबाट भन्छ त? अनि आदिवासीहरू प्रधानमन्त्री किन हुन सकेन? देशको शासक किन हुन सकेन ल आदिवासीहरू, ल भन्नु?
बाहुनले गर्दा।
त्यहाँको राई लिम्बूहरूले तिमीहरू सुँगुर मासु बिकेर केपीले जिताएको हो क्या अस्ति। त्यो ठुलो कुरो नगर लिम्बू, बुझ्यौ? अस्ति तिमीहरू राई लिम्बूहरू सुँगुर बिकेर केपीले जिताएको होइन अस्ति इलामबाट? ठुलो कुरो गर्छौ? जिताउनेलाई बाहुनलाई काँधमा बोकेर, काँधमा बोक्नेलाई बोक्ने, अनि बाहुनले देश खायो भनेर हुन्छ? बाहुनले अगाडि बढ्न दिएन भनेर हुन्छ? हँ? तिमीहरूको 50% लगभग तिमीहरू 1.5 करोड आदिवासीको भोट कहाँ गयो थाहा छ? कहाँ गयो? कहाँ गयो? एरीमा सुँगुर हाउ कुरो गर्छ तल सुँगुर छैन, एक पैसा दिमाग छैन। अनि बाहुनले खायो, बाहुनले अगाडि बढ्दैन, बाहुनले अगाडि बढ्दैन भन्छ। केपी सेरे प्रचण्डलाई कसले सत्ता पुऱ्याएको? तिमीहरूको 50% आदिवासीको भोट कहाँ गयो? गोरु हाल्ने बेलामा ए मेरो कङ्ग्रेस, मेरो एमाले, मेरो माओवादी भन्दै बाहुनलाई भोट फ्याट फ्याट हाल्छस्, काँधमा बोकेर कुद्छस्, मासुमा बिक्री हुन्छस्। साला अहिले आएर बाहुनले अगाडि बढ्नु दिएन भन्छ साला गोरु। अलिकति राजनीति सिक राम्रोसँगले, भेट्लास् तैँले फेरि। को रिसाउने हो, रिसाए हुन्छ, केही पनि फरक पर्दैन मलाई, होइन? स्काईजी के कसो?
हो, सही हो।
तल त्यो अर्को च्याङमा भन्ने रिसाएर हुन्छ।
म त के हेर्दै हुनुहुन्छ, यो के को जस्तो भयो।
तिम्रो सिन्धुपाल्चोकबाट पनि भनिदियो, तिम्रो सिन्धुपाल्चोकको च्याम्बाको कुरो।
लाइभमै छ।
तिमीहरूको तामाङको भोट चाहिँ कहाँ गयो? तामाङ मैले भने त आदिवासीको कुनै पार्टी नै छैन नेपालमा, पार्टी नै छैन।
हेर्छु के रहेछ भनेर।
के को कुरो गर्ने? आदिवासीको पार्टी नै छैन नेपालमा, ठुलो कुरो गर्ने। जति सक्दो हाम्रै बाहुनको पार्टी छ। अनि बाहुनको पार्टीमा होइन झोले भएर कुदो, अनि बाहुनले अगाडि बढ्नु दिएन भन्छ। निर्वाचन आयोगमा जानु, दल दर्ता गर्नु अनि उठ्ने हो, होइन? ए त्यो मोडले जो पातेलाई नतान न हौ, नतान क्या। यो मोड पनि म झारिदिन्छु होला अब म। नतान न यो मान्छेलाई नतान। सन्ध्या तिमीलाई म मोडबाट हटाउँ, हटाइदिइहाल्नु पऱ्यो क्या। म यो यस्तो, म अस्ति तपाईँलाई भनेको यो यसरी राख्नु हुँदैन, यो राम्रो होइन। यहाँ कसलाई तान्नुपर्छ कसलाई तान्नु पर्दैन भन्ने मलाई थाहा छ नि त। मैले त्यही भन्ने हो, तपाईँहरू आदिवासीहरू धेरै बाहुन सराप्ने काम नगर्नु। तपाईँहरू निर्वाचन आयोगमा जानु, दल दर्ता गर्नु, आफ्नो पार्टी खोल्नु, अनि प्रधानमन्त्री राष्ट्रपति आफ्नो बन्नु, अनि ठुलो कुरो गर्नु। जहाँ एउटा दल दर्ता गर्नु नसक्नेहरूले ठुल्ठुलो कुरो नगर्नु। नेपालमा केपीको पछाडि हिँडेको छ, सेरेको पछाडि हिँडेको छ। अहिले देश किन यस्तो स्थितिमा थाहा छ तपाईँलाई? सेरेलाई 5 चोटि प्रधानमन्त्री बनाएर देश खतम भयो, यी केपी चोरलाई बनाएर देश खतम भयो प्रधानमन्त्री बनाएर, यी प्रचण्ड जस्तो यी आतङ्ककारीलाई देश बुझाएर बर्बाद भयो। कसले गर्दा भन्दाखेरि त्यही आदिवासीले गर्दा त हो नि, दलितले गर्दा त हो नि। सारा आदिवासी र दलितको भोट कहाँ गयो भन्दाखेरि यही सेरे प्रचण्ड केपीमा गयो।
रवि पनि छुट्यो ब्राह्मणमा।
रवि त नयाँ पार्टी हो, किन आरोप लगाइरहनु होइन? के भन्दाखेरि एउटै मान्छेले 5 चोटिसम्म प्रधानमन्त्री खाने होइन नि त यार। जनतामा चेतना नभएर हो नि त त्यो उनीहरू प्रधानमन्त्री भएको त। त्यो कुरो सिधा सिधी कुरा, मैले सत्य कुरो बोल्दैछु।
न जाति हिसाबमा,
तिमीहरू लिम्बूहरू यहाँ आएर धेरै ठुलो ठुलो कुरो नगर।
न म्याग्निट्युड हिसाबमा उनीहरू धेरै छ।
अहिले त हाम्रो खसारेहरूले त उता होइन राजा लिङ्देन प्रधानमन्त्री बनाउनु पर्छ भनेर खसारेले त राजा लिङ्देनलाई हालिसक्यो भोट। ढाका तिमीहरू चाहिँ उहाँ केपीको झोले भएर हिँडिराख। चुप, यो दोङ हेर चुप भन्दैछ। ए दोङ भने यो तामाङ होइन, तिमीहरूको तामाङको छ त लु पार्टी, लु भन् त लु एउटा, लु ए दोङलाई बोलाउनु पऱ्यो है माथितिर, लु तिमीहरूको आदिवासी पार्टी छ एउटा, लु यहाँ त माथि लु भन् त। तिमीहरूको तामाङको एउटा पार्टी छ, आदिवासी समग्र आदिवासी एउटा पार्टी छ, खोल्न सकेको छ? निर्वाचन आयोगमा दल दर्ता गर्न सकेको छ त? छ त। लु माथि आऊ, लु लु माथि आऊ। हेर नआएको, हेर डरले। छैन हौ साथी, छैन, तिमीहरूको दलै छैन नेपालमा। छ त कसको भन्दा केपीको छ, सेरेको छ, प्रचण्डको छ, माधव कुमार नेपालको छ, बाबुराम भट्टराईको छ, कसको छ अरू? ठुला कुरा गर्छ।
भन्नु त एउटा नेपालमा बसेर तपाईँ राजनीतिक कुरो गर्नुहुन्छ, राजनीतिको अर्थ चाहिँ के हो भन्नु त?
ल, राजनीतिको अर्थ भन्ने तपाईँलाई थाहा छैन?
तपाईँहरूले गर्दा हामीले गर्दा बिग्रिरहेको होइन देश, राजनीति गरेर हामीले
राजनीतिको अर्थ भनेको धेरै तरिकाबाट दिन सकिन्छ सर, धेरै तरिकाबाट दिन सकिन्छ। ल भन्नु, तपाईँले भन्नुभयो होइन, यहाँ सुन्नु, मलाई यति मात्रै एन्सर चाहिएको तपाईँहरूकोबाट, यति मात्रै चाहिएको एन्सर।
सकिन्छ सकिन्छ, तर तपाईँले
त उहाँले आएर अलिकति त्यो कुरा गर्नुभयो, विवादित कुरो गर्नुभयो, त्यही भएर मैले उहाँलाई सोधेको थिएँ। ल, तपाईँहरू आदिवासीहरू अहिलेसम्म तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँहरू सत्ता चलाउन नसक्ने किन भइरहनु भएको छ ल भन्नु मलाई।
सुन्नुहोस्, आदिवासीको कुरो होइन क्या। आदिवासी भनेको चाहिँ जे होस् तपाईँहरू अब ब्राह्मण छेत्री भनेको इन्डियाबाट आएको होइन, मतली भनेको
यो इन्डियाबाट आएको कुरा नगर न हौ। तिमी चाहिँ यहाँको मुलबासी हो भने तिमीहरूले के चाहिँ नाप्यौ त? देशको शासन कसको हातमा छ अहिले? के कुरा गर्छ यो गलान? ए भाइ, तिमी यहाँ सुन, तिमीले यो कुरो बोल्दै नबोला, अँ हुँदैन यो कुरा।
यो सुन्नु सुन्नु सुन्नु,
तिमीले नामै कृष्ण राखेछ, तिम्रो नामै हाम्रो पण्डितले राखेको छ भाइ, कृष्ण हाम्रो हिन्दूको देवी, हाम्रो भगवान्को नाम हो कृष्ण। मलाई तिम्रो आफ्नो ग्लान भनेको के तामाङ, मलाई तिमीले आफ्नो लामाले नाम राख्न सकेको छैन, मलाई हाम्रो पुजारी पण्डितले राखेको छ नाम। ठुलो कुरो गर्ने, तिम्रो नामै हाम्रो पण्डितले राखेको छ, ठुलो कुरो नगर।
हेर म एउटा कुरो भन्छु है, यो नाम राख्दैमा पण्डितले
कुरा गर्छ,
भइरहेको रहेछ यो।
भन्छ, यो बाहुनले के अरे ऊ के अरे बुद्धिस्ट धर्मले राखेको छ।
धेरै कुरा नगर, तिमी ठुलो कुरो नगर। त्यो मैले सोधेको कुरा मात्रै भन, तिमी दायाँ बायाँ कुरो नगर। तपाईँहरूको आदिवासीहरू के भएछ ल भन्नु?
त्यो मलाई हावा हावा कुरो गरेर देश बिग्रिने कारण के हो कि मान्छेले जनचेतना जातिको कुरो गर्ने, यहाँ विभेद आउने हरेक कुरो यहाँ।
हावा कुरो होइन, विभेदको कुरो होइन। तपाईँहरू होइन यसले देश खायो उसले देश खायो भने तपाईँहरू हो नि त। ल भन्नु, तपाईँहरू आदिवासीहरू देशको सत्ता किन हाँक्नु सक्नु भएन?
सुन्नु सुन्नु,
तपाईँहरू किन पछाडि पर्नुभयो लु भन्नु मलाई।
तपाईँ राजनीतिक कुरो गर्नुहुन्छ है, हामी कुन राजनीतिक कुरो गर्दैछौँ?
राजनीतिको कुरो गरेँ त मैले
अहिलेको देशको सन्दर्भमा कुरो गर्दैछौँ कि यो चुनावको कुरो गर्दैछ कि यो किन सन्दर्भमा कुरो गर्दैछ?
देशको विषयमा। ल ल, नेपालमा समावेशिता छ होइन, समावेशिता छ। समावेशिता भए तापनि त्यसमा तपाईँहरूको पात्रहरू धेरै कम भयो संसद भवनमा। ल किन भयो ल भन्नु?
पार्टनर कुरो नगर्नुहोस् के, अब सबै झोले नै हो। पहिलादेखि नै यो जुन यो पहिलादेखि राजाको राणा शासनदेखि नै यो जुन पार्टी कस्तो कुरो गर्नु
धेरै राजा कुरा गर्न थाल्यो यार यो मान्छे त। मलाई यति एन्सर चाहियो कि आदिवासीहरू प्रधानमन्त्री राष्ट्रपति किन हुन सकेन? ल सिधा कुरो भन्नु।
त्यो कुरा त्यस्तो हामीलाई थाहा हुँदैन हेर्नुहोस् होइन। त्यो अब को बन्ने को नबन्ने कुरो हामीले चाहिँ अब जोसुकै होस्, जनजाति होस् कि या के भन्छ बाहुन छेत्री होस् कि जोसुकै होस्, तर देशलाई राम्रो हुनु पर्यो। अब चाहिँ मान्छे जनचेतना फैलाउनु पर्यो, अलिकति हाम्रो नियत अलिकति बढ्नु पर्यो।
अन्त देशमा राम्रो हुनु पर्यो भन्ने, अनि तपाईँहरू सरापे सरापे तल बसेर होइन, यसले देश बिगार उसले देश बिगार भन्ने त हो नि त तपाईँहरू।
अब यो फलान जात त्यो छिलान जात त्यसो भनेर अनि समाज कहाँ पुग्दैछ?
मैले तपाईँहरूलाई होइन, यहाँ सुन्नु,
हामी नेपालीहरूको कन्सेप्ट कहाँ पुग्दैछ?
यस्तो क्या यो आदिवासी जनजाति भनेको के हुन् भनेर म अलिकति परिभाषा गरिदिन्छु ल। उनीहरू खासमा के हुन् भन्दाखेरि नि, मैले यसो सम्झिँदाखेरि यसो बुझ्दाखेरि होइन, भोट हाल्ने बेला हाल्छ, अनि एक दिन कुनै न कुनै एकजना मान्छेले माथि सत्ता पुगेको मान्छेले भ्रष्टाचार गर्यो भने ऊ यसले खायो भ्रष्टाचार गर्यो, यो देश खानेको सन्तान हो भन्न थाल्छ यिनीहरूले भन्छ है भोलिको दिनमा, भन्छ भन्छ कन्फर्म भन्छ। भाइ तिमीहरूले भन्छौ, थाहा छ मलाई यो कुरा राम्रोसँगले। यहाँ आएर मेरो अगाडि मात्रै बोलाउन नसकेको हो कि तिमीले? हामीले धेरै यस्ता कुरा सामने सुने हो क्या। तर के भन्नु, म सबैलाई यो कुरा भन्दिनँ, तर मात्र के भन्यो भने तपाईँलाई यत्रो 50% 60% जस्तो आदिवासी जनजातिमा एकजना पनि अहिले आएर तपाईँको राष्ट्रपति बन्न सकेन। कारण के हो? तपाईँहरू किन पछि पऱ्यो? तपाईँहरू के हेरेर बसिरहनु भएको छ भनेर सोधेँ क्या तपाईँहरूलाई मैले। ल भन्नु,
अनि मेरो कुरा पनि सुनौँ त। यो देश के किन पो विश्वको सबभन्दा गरिब देश भयो त्यो पनि बताइदिउँ न। अनि के कारण?
ल म भनिदिइहाल्छु नि, तपाईँ सुन्ने। ल सुन्नु, यो देश विश्व गरिब किन भयो भन्दाखेरि होइन, दलित आदिवासीहरू अनपढ गोबर भएर। किन भन्दाखेरि यिनीहरूको त जनसङ्ख्या धेर छ, आदिवासी र दलितको जनसङ्ख्या जोड्नु भने तपाईँको 100% पुग्छ होइन। यिनीहरूले गलत नेताहरूलाई चुनेर पठायो, चोर नेताहरूलाई चुनेर पठायो, रक्सी र मासुमा धेरै बिक्यो होइन, पेट्रोल धेरै बिक्यो, त्यही भएर देश गरिब भयो नि सर। सिधा कुरो हो नि, ठुलो कुरो गर्ने यहाँ र थाहा छैन हामीलाई।
लुट्ने चाहिँ को हो फेरि?
यो कुरा पनि सही हो।
लुट्ने त हाम्रो बाहुन हो नि। ल ल सिधा भन्छु, लुट्ने हाम्रो बाहुन हो होइन, हाम्रो बाहुनलाई काँधमा राखेर माथि सत्ता पुऱ्याउने तिमीहरू आदिवासीहरू हो नि, सिधा भनिदिन्छु म।
सुन्नु सुन्नु,
भयो, अब चित्त बुझेँ, भयो, चित्त बुझेँ।
भयो, सिधा बुझ, सकिएको त अनि
गल्ती हाम्रो पनि छ, मान्नुपर्छ हामीले।
हो त। अनि लुट्ने हाम्रो बाहुन हुन्, सत्ता पुऱ्याउने तिमीहरू हुन्। त्यो भएर के भन्दाखेरि यहाँ सुन्नु, लुट्नेले त लुटिरहन्छ भाइ, खानेले त खाइरहेको छ, तिमीहरू पठाउने चाहिँ उस्तो भाइ, पठाउने चाहिँ होइन नि त।
ल ल ल, हवस् हवस् हवस्।
कुरा गर्छ त्यो यहाँ आएर त भाइ, यहाँ आएर राजनीति कुरो गर्ने यस्तो कुरो गऱ्यो भने त मसँग तिमीहरू एकछिन पनि टिक्न सक्दैन भाइहरू।
यो राजनीति अब यो राजनीति भनेको बाहुनको नाम, बाहुन,
कोही छ ल, कोही छ बोल्ने, कोही छ बोल्ने,
यस्तो हो क्या, यस्तो यस्तो यस्तो।
बाहुनको बाहुन होइन रहेछ, मैले थाहा पाइसकेँ, बाहुन
अब होइन,
कोही छ बोल्ने?
होइन यो राजनीति।
हेलो हेलो,
यो कृष्ण घरान भन्ने अघि होइन, यहाँबाट आएको त्यहाँबाट आएको हुन्छ भाइ। तिमीले नाम परिवर्तन गर सुरुमा,
ए सुन्नु,
आफ्नो पहिचान बेचेर खाने, तिमी त पहिचान बेच्न परेको त नि।
तपाईँको यो के हो, राजनीति नाम हुन्छ? बाहुनले राखिदिएको नाम राजनीति हो यो?
राजनीति त हाम्रो राजनीति गर्ने ठाउँ थलो हो नि यो। ल सुन्नु, तपाईँले सुरुमा चाहिँ यहाँ सुन्नु, तपाईँले चाहिँ आफ्नो पहिचान बेची खानुपर्छ होइन।
नामको तपाईँको नामको समावेश सुन्नुहोस्, तपाईँको नामको समावेश नगर्नुहोस् के, मान्छेसँग वैकल्पिक कुराहरू ननिकाल्नुहोस् के, त्यस्तो त्यो त्यो भनेर आफ्नो इच्छा कुराहरू आफ्नो इच्छा कुराहरू,
तपाईँले सुरुमा आफ्नो पहिचान बस्नु, तपाईँ पहिचान बेच्ने मान्छे रहेछ। हावा कुरो नगर्नु सर, तपाईँले आफ्नो पहिचान बेच्नुपर्छ, तपाईँ आफ्नो पहिचान बस्नु। मलाई यो पहिचान बेच्ने मान्छे होइन, धर्म बेच्ने मान्छे प्याट्टै मन पर्दैन, साँच्चै हो मैले भनेको।
ब्राह्मण हो या क्षेत्री होस् या तामाङ होस् या।
धर्म बेच्ने मान्छे अनि पहिचान बेच्ने मान्छे फ्याट्टै मलाई मन पर्दैन। यो क्रिस्चियन हुने, यो क्रिस्चियन त मलाई देखिसक्दिनँ म त,
अनि अमेरिका जाउँ भनेर पूजा गर्ने त फेरि अनि बाहुनै हुन्छ त, अनि बिहान बिहानै अनि त्यो चाहिँ अमेरिकन क्रिस्चियन देशमा चाहिँ त्यो चाहिँ किन हो?
सिधा कुरो। अब तपाईँहरू हेराउन कराउन जानुहुन्छ, अब पैसा कमाउनु तपाईँलाई थाहै किन भनिरहन, पैसा आउँछ भने त गरिहाल्छ नि भाइ।
बिहानमा नै पशुपतिमा गएर
ल हामीलाई अनि है ल यो देश जाँदाखेरि चाहिँ कस्तो हुन्छ के हुन्छ ल बाजे भनिदिनुहोस् भनेर फ्याट्ट तिमीहरूले पैसा राख्छ त भनिदिइहाल्छ नि, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तिमीहरू पो उस्तो देखाउने होइन, नचाहिँदो देख्छ र
बिहान बिहानै नि पशुपतिमा पूजा गर्ने सबैभन्दा धेरै त अमेरिका जान पाउँ, छिटो भिसा लागोस् भनेर पूजा गर्ने त बाहुन नै हुन्छ त, त्यस्तो किन पाउ फेरि त्यो त क्रिस्चियन देशमा?
हुँदैन हुँदैन।
हुँदैन, कुरा नगरौँ न। हाउडी हाउडी हरेक मन्दिरमा सबभन्दा पहिला छिटो अहिलेको युवाहरू जाने, छिटो भिसा लागोस् भनेर पूजा गर्ने त उही नै हुन्छ हौ।
होस्, यहाँ त रमाइलो साथीहरू, यहाँ आएर मलाई जसले न्यु खोज्यो तिनको त म बाटो बसाइहाल्छु।
त्यो
अब यहाँ आउनुभएको छ, नयाँतिर आउनुभएको छ, एकछिन तानो कुरा गरौँ।
मैले अघि थाहा पाइसकेँ, यो राजनीतिक नाम चलाउने मान्छे नि, यो मान्छे बाहुन हो नै होइन, यो कुन लिम्बू हो कि राई मगर तामाङ गुरुङ हो कि राजनीति चलाउने।
ल तिमीले होइन आरोप त लगायो, आरोप लगायो होइन, सुन यहाँ, तपाईँहरूले लिम्बूहरूले पूर्वको भूमिमा पहिचानको आन्दोलन उठाउनु भयो, यो कुरो सत्य होइन? हो नि? हो। को आयो यार हल्ला गर्ने यार, थाल बजाउँदै यार, खट्टेरी हो।
यहाँ तल के भन्दैछ अनि?
लिम्बूजी भन्नु, तपाईँहरूले पहिचान सुन्नु यहाँ, तपाईँहरूले पहिचानको आन्दोलन पूर्वबाट उठाउनु भयो होइन? हो कि नै यो कुरा? हो कि होइन? हो। ल तपाईँहरूलाई यो अहिलेको सन्दर्भमा अहिलेको समयमा तपाईँहरूलाई पहिचानको आवश्यक किन पर्यो र पहिचान भनेको के हो भनिदिनु त ल लिम्बू दाइ।
पहिचान,
पहिचान तपाईँहरूलाई किन आवश्यक पर्यो अहिले आएर, ल भन्नु।
अनि आफ्नो पहिचान भनेर किन जरुर हुन्छ, कसरी त्यो कुरा पनि प्रश्न गरिराख्ने कुरा हो र। अनि
तपाईँले भन्नु न, पूर्वको भूमिमा तपाईँहरूले पहिचान खोज्नुभयो, के कारणले खोज्नुभयो, कारण के हो खोज्नु कारण भन्नु मलाई।
ल हाम्रो पूर्वमा अहिले लिम्बुवान, किराँत लिम्बुवानको जुन प्रदेश एकलाई खोजिरहेछ होइन, किराँत भनेको हिन्दू भन्दा पनि कैयौँ वर्ष अगाडिको यो नेपालमा
यत्तेरिका यो मान्छे त बौला छ क्या हो। मैले तपाईँलाई सोधेको कि पहिचान किन आवश्यक पर्यो, हिन्दूसँग जोडिने कुरो होइन, पहिचानको विषयमा वकालत गर्नु नि तपाईँ।
त्यही पहिचान हो क्या। किराँत सभ्यता हो, किराँत इतिहासबाट आएको हो।
यस्ता छ,
त्यसबाट अनि लिम्बुवान भनेको, लिम्बुवानहरू भनेर भनेको त हामीले देख्दा देख्दैको लिम्बुवान राज्य थियो नि हौ हाम्रो जस पुर्खाहरू होइन, त्यो राज्यहरू वास्तवमा
तपाईँलाई पहिचान किन आवश्यक पर्यो, पहिचान भनेको के हो त्यसको मलाई व्याख्या गर्नु, सुन पहिचानको व्याख्या गर्नु त मलाई।
ए राति हुँदै के भन्छ भन्छ या बोल्न मन नलागेर बेलामा के को सोधी बस्छ।
यसो भाइ यहाँ सुन, के भयो नि भाइ, तिमी लिम्बूले आफ्नो पहिचान तिमीले जाँडसँग निलिसक्यौ होइन, तिमीले आफ्नो पहिचान जाँडसँग निलिसक्यौ भाइ। पहिचानको विषयमा पहिचान किन आवश्यक छ भन्ने विषयमा तिमीले अलिकति राम्रोसँग अध्ययन गरेर आउनु भाइ। सुँगुरको मासु र जाँडसँग तल जाऊ, बोल्न आउँदैन, थाहा छैन पहिचान भनेको। अनि आएर अनि के हो, अँध्यारो भयो, रात पऱ्यो, आँखा देखिन भन्न थाल्छ। थाहा हुनु पऱ्यो नि त पहिचान किन आवश्यक छ, पहिचान के हो। तिमीहरूको विषयमा त भाइ हामी त आन्ध्रा भोलि केलाएर बसेको मान्छे हो, यहाँ त्यत्तिकै बसेको मान्छे हो। यहीँ हाम्रो किरण बस्नेतजी पनि आइसक्नु भयो। के कसो बस्नेतजी?
एकदम सही कुरा हो।
यहाँ हामी म यहाँ हाम्रो होइन बस्ने छेत्रीहरू म काबु लाउँछु। काबु अस्ति त्यहाँदेखि त नि अहिले त हाम्रो खसारेहरू त छिरिक्कै यहाँ आउनु छोड्यो। अस्ति मैले दुई चारजनालाई काबु लगाइदिएको सोधेर, अहिले त यसले त ल सोध्छ, विभिन्न कुरो सोध्छ भनेर साथीहरू आउनै छोड्यो। तिमीहरूलाई म जानेछु नि, त्यो पहिचान पहिचान भन्ने मात्रै, तर थाहा नहुने। तिमीहरूले पहिचान किन ल्याउन नसकेको भन्दाखेरि म अलिकति भनिदिन्छु होइन। पहिचान यहाँ किन ल्याउन सकेन भन्दाखेरि तपाईँको पहिचान थाहा भएन एक त त्यो ल्याउन नसकेको।
सानो हेलो हेलो, सुनौँ त।
हेलो हजुर सर, हजुर।
म एउटा तपाईँको पहिचान भन्नु त, आफ्नो पहिचान बताउनुहोस् अनि मात्र अरूको पहिचान के हो भनेर सोध्नु कि तपाईँ। अरूले पहिचान सोध्ने कुरा नगर्नुहोस् न, तपाईँ आफ्नो पहिचान भनेको के हो?
मेरो पहिचान, मेरो आफ्नो भाषा छ, मेरो आफ्नो संस्कृति छ, मेरो आफ्नो परम्परा छ, मेरो एउटा थाकथलो छ, मेरो भूगोलको नाम छ, त्यो हो मेरो पहिचान सर।
हो, गुड। हो, अनि अघि धर्म कुरा गरेछ, अनि धर्म के अरे हिन्दू धर्म कहाँबाट जन्मेको होइन? अब के भन्छ यो अहिले संसारमा
धर्म कुरो छैन सर, यहाँनिर भाषा संस्कार संस्कृतिको कुरो गरेको, तपाईँलाई कहाँ धर्म कुरो गरेन छैन
धर्मको कुरा पनि गरिरहेको छ नि त, त्यसमै जोडिन्छ क्या। पहिचान के हो? तपाईँको पहिचानभित्र के के पर्छ? धर्म, संस्कृति सबै पर्छ होइन त?
हो त। नि अहिले सबै धर्म संस्कार संस्कृति भनेको अहिले सबैभन्दा ठुलो धर्म संस्कृतिको रूपमा भन्नुपर्दाखेरि हाम्रै हिन्दूहरूको महान पर्व हाम्रै दसैँ छ भाइ।
ए ल सुन्नुहोस्, तपाईँले म एउटा कुरा भन्छु, तपाईँ धर्म मान्नुहुन्छ होइन? धर्म भनेको के हो? धर्म भनेको तपाईँले मन्दिरमा पूजा गरेर मात्रै धर्म हुन्छ? मनदेखि धर्म गर्नु पर्यो, सेवा गर्नु पर्यो, बोलेर धर्म हुन्छ?
त्यसो भने तिमीले अस्ति जनगणनामा चाहिँ अनि के लेखेको त नि? अझै मनदेखि धर्म गर्ने हो, म जनगणनामा चाहिँ आफ्नो धर्म लेख्दिनँ भनेर बसेको गर्नु भयो।
यस्तो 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 हावा कुरा गरेर हामी बोलेर मात्रै काम हुन्छ
लेख्ने बेलामा चाहिँ यार, लेख्ने बेला चाहिँ जनगणनामा धर्म लेख्दै हिँड्ने, अहिले आएर चाहिँ मनदेखिको धर्म मान्नुपर्छ, मन भने मानवताको कुरो गर्छ।
हो। सुन्नुहोस्, हामी के हाम्रो वैकल्पिक के अरे वैकल्पिक के के भन्थ्यो,
धर्म भनेको अस्ति के लेख्यो त्यो जनगणना? लु भन त, तपाईँले नराटिकन भन्नु त, ल तपाईँले भन्नु त, अस्ति जनगणनामा तपाईँले के धर्म लेख्नुभयो, के लेख्नुभयो
कस्तो जनगणना? सुन्नुहोस्, हाम्रो।
अस्तिको